एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
आदरणीय दर्शकवृन्द, कार्यक्रम बिज टकमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम बिज टकमा आज हामीले नेपालमा व्यावसायिक रूपमा अगाडि बढ्दै गरेको कन्सल्टेन्सी व्यवसाय, यसका सम्भावना, त्यसै गरी चुनौती र यसमा देखिएका समस्या समाधानका उपायहरू के हुन सक्छन्, यो विषयमा आधारित रहेर बुद्धिप्रसाद रेग्मी, उहाँ हुनुहुन्छ एसपीएससी नेपालको एमडी, त्यसै गरी एजुकेसन कन्सल्टेन्सी नेपालको भूतपूर्व वरिष्ठ उपाध्यक्ष र राष्ट्रिय शैक्षिक परामर्श सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ। यी विषयमा आधारित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हस्, thank you, नमस्ते।
अब सर, यो लामो संस्था, अब धेरै संस्थाहरू पनि आबद्ध, त्यसै गरी लामो समय यो कन्सल्टेन्सी व्यवसायमा आबद्ध हुनुहुन्छ। अब नेपालमा कन्सल्टेन्सी एउटा व्यावसायिक रूपबाट अगाडि बढ्दै गरेको हामीले बुझ्छौँ कि यस्तै हो या अब यो देखिने मात्रै हो, वास्तविकता हो या देखिने मात्रै हो, के छ?
धन्यवाद फेरि पनि। साँच्चै नै अब नेपालमा जुन अहिले कन्सल्टेन्सी व्यवसाय भनेर चाहिँ अब यो व्यावसायिक हिसाबले नै हामी चाहिँ विद्यार्थीहरूलाई स्पेसल्ली यो व्यवसाय भन्दा पनि यो चाहिँ सेवा हो, यो एउटा परामर्श हो। कन्सल्टिङ जब भनेको तपाईँको चाहिँ विद्यार्थीलाई हामीले चाहिँ कुन देशमा अथवा आफ्नो देशमा अथवा चाहिँ विदेशमा अब हामीले चाहिँ जो विद्यार्थी अध्ययन गर्नको लागि आफ्नो उच्च शिक्षा हासिल गर्नको लागि विदेशमा गएर आफ्नो करियर खोज्ने क्रममा हामी कहाँ चाहिँ तपाईँको कन्सल्टेन्सी व्यवसायीहरूसँग चाहिँ परामर्श लिन आउनुहुन्छ र हाम्रो व्यावसायिक धर्म भनेको विद्यार्थीहरूलाई त्यहाँको विदेश स्थित युनिभर्सिटीहरूको यथार्थपरक जानकारी दिने, त्यस युनिभर्सिटीले, त्यसको कलेजले, त्यहाँको तपाईँको चाहिँ इमिग्रेसनले इन्टरनेसनल स्टुडेन्ट र इन्टरनेसनल कम्युनिटीलाई कसरी एड्रेस गरिरहेको छ त्यसको बारेमा जानकारी दिने, विद्यार्थीलाई त्यो युनिभर्सिटी अथवा कलेजसँग भर्ना गराउने लगायतका कार्यहरू गर्ने क्रममा चाहिँ अहिले यो कन्सल्टेन्सी व्यवसाय साँच्चीकै एउटा चाहिँ इन्डस्ट्रीको रूपमा चाहिँ सुरु भइसकेको अवस्था छ। यसमा चाहिँ कन्सल्टेन्सी लगभग रजिस्टर अनरजिस्टर गरेर चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ लगभग 1700 देखि 2000 सम्म कन्सल्टेन्सी व्यवसायीहरू छन् भन्ने आँकडा चाहिँ निस्किसकेको छ। र हामी आफूलाई पनि यो व्यवसायीको चाहिँ व्यवसायी नै हौँ र यो व्यवसाय चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्न पाउनुपर्छ र भइरहेको छ भन्ने कुरामा चाहिँ हामी समस्त विद्यार्थी, प्यारेन्ट्स सबैलाई चाहिँ यो विषयमा पनि जानकारी दिन चाहन्छु।
अब यो अध्ययन गर्नको लागि बाहिर जाने विद्यार्थीहरूको रेसियो के छ? अब यो अन्य क्षेत्रहरूमा जस्तो रोजगारीको लागि जाने त बढेकै छन् होइन, हामीले तथ्याङ्कहरू हेर्दाखेरि यसमा चाहिँ कस्तो छ रेसियो फ्लोअप र कुन कुन देशमा चाहिँ बढी विद्यार्थीहरूको चाहिँ आकर्षण देखिएको छ, के पाउनु भएको छ यहाँले?
साँच्चै नै अब यो देशमा, हाम्रो देशमा साँच्चै सबै नेपालीलाई अथवा सबै विद्यार्थीलाई, सबै एडल्टहरूलाई बाहिर नै जानुपर्छ भन्ने चाहिँ पक्कै पनि होइन। तर पनि हाम्रो देशमा हामी चाहिँ विभिन्न किसिमका राजनैतिक अथवा चाहिँ विभिन्न किसिमका अस्थिरताहरूले चाहिँ हामी अहिले अल्झिरहेका छौँ। त्यो गर्दाखेरि चाहिँ हामीसँग धेरै अवसरहरू छैनन्। विद्यार्थीहरूले अवसरहरू खोजेको बेलामा पाउँदैनन्। जब उसले चाहिँ आफू ग्रेजुएट भइसक्छ त्यसपछि पनि अवसर पाउँदैन, त्यसपछि ऊ रोजगारीको लागि पनि बाहिर जान खोज्छ। र अहिलेको मनस्थिति नै कस्तो भइदियो भनेदेखि चाहिँ +2 पास गरेपछि अब चाहिँ नेपालमा पढ्ने होइन, बाहिर जानुपर्छ भन्ने खालको पनि एउटा यो गलत ट्रेन्ड पनि हो। हामी चाहिँ विद्यार्थीलाई के गर्छौँ हामी काउन्सिलिङ, हामी करियर काउन्सिलिङ पनि गर्छौँ। हामी व्यावसायिक काउन्सिलिङ मात्रै होइन कि हामी करियर काउन्सिलिङ गर्छौँ। विद्यार्थीहरूलाई भएसम्म पुगेसम्म तपाईँहरू यहीँ पढ्नुहोस्, यहीँ आफ्नो करियर बनाउनुहोस्, यहीँबाट ग्रेजुएट हुनुहोस्, तर विदेश अवश्य पनि अहिलेको यो चाहिँ न्यू ग्लोबलाइजेसनको युगमा, यो समयमा हामीले चाहिँ बाहिर जानै हुँदैन, तपाईँले चाहिँ बाहिर गएर पढ्नै हुँदैन, बाहिर गएर काम गर्नै हुँदैन भन्ने विषयमा चाहिँ त्यो हामीले त्यो न्यारो सोचाइ चाहिँ राख्नु हुँदैन। र अहिलेको चाहिँ पोजिसन कस्तो छ विद्यार्थीहरूको भने +2 पास भएपछि अथवा चाहिँ हाई स्कुल ग्रेजुएट भएपछि, ब्याचलर ग्रेजुएट भएपछि चाहिँ कसरी हुन्छ, कुन देशमा सस्तो, सुलभ र राम्रो तरिकाले चाहिँ पढ्न पाइन्छ, पाए चाहिँ तपाईँको स्कलरसिपमा भए पनि बाहिर गएर पढौँ, नत्र केही चाहिँ स्कलरसिप पार्सियल रूपमा स्कलरसिप लिएर पनि बाहिर गएर पढौँ र विदेशी शिक्षा चाहिँ हासिल गरौँ भन्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ दिनानुदिन तपाईँको चाहिँ बढिरहेछ। तर म सम्पूर्ण विद्यार्थी, सम्पूर्ण अभिभावकलाई म चाहिँ के चाहिँ आग्रह गर्छु भने आफू जुन देशमा जाने हो, जुन युनिभर्सिटीमा जाने हो, जुन कलेजमा जाने हो, आफू जानुभन्दा अगाडि, परामर्श लिनुभन्दा अगाडि त्यो देशको इमिग्रेसनको पोलिसीको बारेमा, त्यो युनिभर्सिटीले दिने र त्यसको एक्रिडेसन के छ, भोलि आफूले चाहिँ ग्रेजुएट गरिसकेर नेपालमा फर्केपछि त्यसबाट नेपालमा त्यसको सम्भावना के छ, त्यसले चाहिँ हामीले चाहिँ सर्टिफाइड हुन्छौँ कि हुँदैनौँ, नेपाल र त्यो देश अथवा नेपालको युनिभर्सिटी र त्यहाँको युनिभर्सिटी बिचको चाहिँ रिलेसन के छ, ती सम्पूर्ण कुराहरू जानकारी आफैले लिन कोसिस गर्ने र हामी व्यवसायीहरूसँग, कन्सल्ट्यान्टहरूसँग आएर चाहिँ कन्सल्टिङ गरेर अगाडि बढ्नको लागि पनि म चाहिँ अनुरोध गर्छु। र यो साँच्ची नै विद्यार्थीहरूको नम्बर तपाईँले भन्नुहुन्छ भने दिनानुदिन यो चाहिँ प्रचुर मात्रामा चाहिँ बाहिर जाने क्रम चाहिँ बढी नै रहेको छ।
अब यो कन्सल्टेन्सीहरू थुप्रै छन्, अब यस्तै गरी यो यसमा अनुगमन पनि नहुने, अब यसै गरी कतिपय त दर्ता बिना नै सञ्चालन भइरहेको पनि पाउँछौँ। अब त्यसले गर्दाखेरि विद्यार्थीहरूले सही परामर्श नपाउने र सँगसँगै शुल्क पनि कति लाग्ने हो, त्यसको एकुरेट शुल्क के हो भने कतिले बढी लिइदिने। अब यहाँ गएर तपाईँ कस्तो खालको परामर्श दिइरहेका हुन्छन् भने यहाँ स्टुडेन्ट भिसामा उहाँ गएपछि काम पाउनुहुन्छ भन्ने खालको त्यो अलिकति आर्थिक लोभले गर्दाखेरि पनि त्यस्तो गरेका हुन्छन्। अब त्यसलाई चाहिँ कसरी व्यवस्थित गराउने, यहाँको के छ धारणा छ?
अवश्य पनि अब हामी हाम्रो देशका विद्यार्थीहरूको चाहना, हाम्रो देशको प्यारेन्ट्सहरूको चाहना पनि के छ भने धेरै मान्छेहरूको चाहिँ कसरी हुन्छ आफ्नो चाहिँ बच्चाले अथवा चाहिँ विद्यार्थीले चाहिँ भिसा पाइदिए हुन्थ्यो भन्ने मात्रै पहिलो प्रायोरिटी लिनुहुन्छ उहाँहरूले। हामी चाहिँ र हामी जस्तो कि म आफू चाहिँ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानसँग म आबद्ध छु। म चाहिँ इक्यानमा चाहिँ भूतपूर्व वरिष्ठ उपाध्यक्ष भएर पनि मैले चाहिँ त्यसमा चाहिँ सेवा गरेँ। मेरो आफ्नो व्यावसायिक धर्म र कन्सल्टेन्सी इक्यान जो हामी चाहिँ नेपालको सबभन्दा ठुलो व्यावसायिक छाता सङ्गठन हो, यससँग आबद्ध भएका सम्पूर्ण कन्सल्टेन्सीहरू र सम्पूर्ण कन्सल्ट्यान्टहरू जो विभिन्न अरू सङ्घ संस्थाहरूमा हुनुहुन्छ र जति संस्थाभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई सबैलाई नीति नियमपूर्वक विद्यार्थीहरूसँग काम कारबाही गर्नको लागि, त्यो अनुसारको चाहिँ जानकारी दिनको लागि र 2068 को जारी गरिएको चाहिँ शिक्षा मन्त्रालयले जारी गरेको निर्देशिका बमोजिम बसेर काम गर्नको लागि म चाहिँ अनुरोध गर्छु। र जुन अघि तपाईँले कुरा उठाउनुभयो कि विद्यार्थीको भिसाको बहानामा चाहिँ बाहिर गएर चाहिँ काम गर्ने प्रलोभनले पनि मान्छेहरूलाई फसाइरहेको हुन्छ भन्ने कुरा, त्यो अवश्य पनि कताकति त्यस्ता घटनाहरू सुनिन्छन्, त्यस्ता कुरा बुझिन्छन्। हामी यो भन्दैनौँ कि कोही मान्छेले यो गरेकै छैन, होइन? र चाहिँ यो यस्तो कामको लागि हामीले शिक्षा मन्त्रालयलाई त्यसरी नै घचघचाइरहेछौँ। तपाईँहरूले अहिले चाहिँ त अब कन्सल्टेन्सी दर्ता गर्नको लागि, चलाउनको लागि तपाईँले शिक्षा मन्त्रालयको स्वीकृति नलिकन चलाउन पाइँदैन। शिक्षा मन्त्रालयलाई त्योसँग सम्बन्धित सम्पूर्ण कन्सल्टेन्सीहरूलाई चाहिँ अनुगमन गरेर चाहिँ आफ्नो चाहिँ दायरामा राखेर कि कुन कन्सल्ट्यान्टले कसरी, कुन कम्पनीले कसरी चाहिँ विद्यार्थीहरूलाई सही सूचना दिएको छ कि छैन, गलत दिएको छ कि छैन भन्ने कुराको चाहिँ जानकारी राख्नको लागि पनि म शिक्षा मन्त्रालयलाई चाहिँ रिक्वेस्ट गर्छु। साँच्चै तपाईँले भने जस्तै घटनाहरू चाहिँ हामीले सुन्छौँ, जस्तो कि अब विद्यार्थीलाई चाहिँ अब ल तपाईँ विद्यार्थीको भिजा जानुहुन्छ, तपाईँले काम गर्न पाउनुहुन्छ। अवश्य पनि इन्टरनेसनल स्टुडेन्टको हैसियतले काम गर्न विद्यार्थीले पाउँछन्, तर त्यो देशको आफ्नो आफ्नो नीति नियम हुन्छ, हैन। इमिग्रेसन पोलिसी इन्टरनेसनल स्टुडेन्टहरूको लागि हुन्छ, विद्यार्थीहरूले काम गर्न पाउनुहुन्छ, तर त्यो काम गर्ने आवर भनेको विश्वमा काम गर्न दिने अथोरिटी भनेको होलिडे टाइममा जति बेला त्यहाँ युनिभर्सिटी छुट्टी हुन्छ विद्यार्थीले फुल टाइम काम गर्न पाउनुहुन्छ, जस्तो कि 40 आवर काम गर्न पाउनुहुन्छ पर विक भने ड्युरिङ the class जति बेला उहाँहरू पढ्दै गर्नुहुन्छ त्यतिखेर भनेको 20 घन्टा हो, त्यो पनि त्यहाँको इमिग्रेसनको पोलिसी अनुसार। कुनै देशमा विद्यार्थी गएको 6 महिनापछि मात्रै काम गर्न पाउनुहुन्छ, कुनै देशमा विद्यार्थी गएको 1 वर्षपछि काम गर्न पाउनुहुन्छ।
हैन। कुनै देशमा गयो भिजा लागेपछि अटोमेटिकल्ली विद्यार्थी गएर युनिभर्सिटी अथवा कलेज रजिस्ट्रेसन गरेपछि पार्ट टाइम जब खोजेर काम गर्न पाउनुहुन्छ। त्यो डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट इमिग्रेसन पोलिसिजहरू हुन्छन्। त्यो विषयमा पनि विद्यार्थीहरूले चाहिँ राम्रोसँग विद्यार्थी र अभिभावकले त्यो विषयमा पनि जानकारी राख्नको लागि म त्यो कुरा भन्न चाहन्छु।
अब यो कतिपय चाहिँ नाम चाहिँ परामर्श केन्द्र कन्सल्टेन्सी भनेको छ, काम चाहिँ यो वैदेशिक रोजगारी या मेन पावरले जस्तो यो दलालीको काम गर्ने। अब यिनीहरूलाई चाहिँ अब तपाईँहरू यो सरकारले गर्नुपर्ने त छ इक्यान, त्यसै गरी यो शैक्षिक परामर्श सङ्घ, तपाईँहरूको तर्फबाट पनि त एउटा यो व्यवसायलाई जिम्मेवार मर्यादित गराउन केही भूमिकाहरू त खेल्नुपर्छ होला नि त।
अवश्य पनि। अब हाम्रो छाता सङ्गठन छ नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान। त्यो संस्थाले आफ्ना मेम्बरहरूलाई, जस्तै कि इक्यान एउटा चाहिँ नन प्रफिट अर्गनाइजेसन हो र व्यावसायिक सङ्गठन हो र त्यसले सर्भ गर्ने भनेको त्यसका सदस्यहरूलाई मात्रै हो र हामीले आफ्ना सदस्यहरूलाई ट्रेन गर्ने, विभिन्न किसिमका जानकारी दिने काम त अवश्य पनि इक्यानले गरिरहेछ। एज अ मेम्बर मैले त्यो फेसिलिटी पाइरहेको छु, त्यहाँबाट मैले धेरै कुराहरू गेन गरिरहेको छु एज अ एउटा चाहिँ जनरल मेम्बरको हैसियतले। र हामीले सँगसँगै नेपाल सरकारको शिक्षा मन्त्रालयसँग चाहिँ धेरै नजिक बसेर हामीले चाहिँ कामहरू गरिरहेछौँ। तपाईँले भने जस्तै यो देखाउने दाँत एउटा खाने दाँत एउटा भने जस्तै हात्तीको, त्यस्ता कोही छन् भने इक्यानले पनि आफ्नो तरिकाले गरिरहेछ। हामी आफै जिम्मेवार व्यवसायीहरूले पनि त्यस्ता खालका चाहिँ एक्टिभिटिज देख्दाखेरि चाहिँ हामीले पनि कसैलाई चाहिँ सकभर चाहिँ चिनेकै साथी अथवा जानेको मान्छेले गर्यो भने यस्तो नगर्नुहोस् भनेर चाहिँ व्यक्तिगत रूपमा पनि हामीले भनिरहेका हुन्छौँ। तर त्यो भनेको चाहिँ एउटा कसैलाई यो नगर्नुहोस्, यो नगर, गर्न हुँदैन भन्ने सम्मको कुरा मात्रै हुन्छ, एउटा संस्थाले र एउटा व्यक्तिले गर्ने कुरा। तर समग्र यो चाहिँ व्यवसायलाई, यो इन्डस्ट्रीलाई चाहिँ व्यवस्थापन गर्ने भनेको नेपाल सरकार र अहिले चाहिँ नेपाल सरकारले चाहिँ यो कन्सल्टेन्सी व्यवसायीहरूलाई चाहिँ अनुगमन गर, यसलाई चाहिँ आफ्नो लेभलमा राखेर काम गराऊ, निर्देशित गराऊ, निर्देशन गर भन्ने काम चाहिँ शिक्षा मन्त्रालयलाई जिम्मा दिएको छ र शिक्षा मन्त्रालयले त्यो सम्बन्धी सम्पूर्ण कार्यहरू चाहिँ आफ्नो स्केड्युल अनुसार गरिरहेको कुरा हामी व्यवसायीहरूलाई जानकारी पनि छ। र म चाहिँ एउटा यो चाहिँ परामर्श दिने व्यवसायीको हैसियतले म चाहिँ के चाहिँ तपाईँलाई अनुरोध गर्न चाहन्छु, म भन्न चाहन्छु भने त्यस्ता व्यवसायीहरू कतै छन् भने तपाईँहरू मिडियाकर्मीहरूको पनि नजर जानु पर्यो। कसैले त्यस्ता खालका चाहिँ एक्टिभिटिज गरेका छन् भने जुन कार्यले गर्दा भोलि विद्यार्थीहरू विदेशमा गएर चाहिँ अनावश्यक रूपमा दुःख पाउने, झन्झटमा फस्ने त्यस्ता खालका कार्यहरू छन् भने हामी सबै मिलेर, हामी संस्था पनि छ, व्यावसायिक छाता सङ्गठन छ, हामी व्यवसायीहरू पनि छौँ र मिडिया लगायत सबै म चाहिँ निकायहरूलाई चाहिँ म के अनुरोध गर्छु भने हामी चाहिँ आफू स्वच्छ भएर काम गरिरहेछौँ र सबैलाई स्वच्छ हुनको लागि पनि म चाहिँ जस्तो कि आफ्नो आँखाले जे देखिन्छ, आफूले जे गरिन्छ अरूले पनि त्यही गरे होला भन्ने कुरा नै हो। तर पनि कताकति त्यस्ता कुराहरू छन्, देखिएका छन् भने त्यसलाई चाहिँ सुधार गर्नैपर्छ।
जस्तै यो विदेश अध्ययन गर्न जाने क्रममा यो शुल्कको विषयमा चाहिँ अलिकति विद्यार्थीहरूले ठगिएको जस्तो अनुभूति, कुनै कन्सल्टेन्सीले कतिमा लयो, कुनैले कतिमा लयो भन्ने हुन्छ। अब मान्छे त अहिले अब यो बाहिर जाने एउटा आकर्षण पनि बढिरहेको छ, सँगसँगै अब यो बेरोजगारीको अवस्था, देशको यो तरलताको कारणले पनि अब मान्छेलाई त्यो होला। अब खासमा यो शुल्क चाहिँ कसरी निर्धारण गर्ने हो, अब के छ त्यसमा चाहिँ के के प्रावधानहरू हुन्छन् त्यो शुल्क बुझाउनको लागि होइन? अब सबैलाई समान चाहिँ किन हुँदैन भन्ने कुरो।
ओके, यो चाहिँ अलिकति कस्तो हो भने नबुझ्दाखेरि विद्यार्थीहरूले त्यो कुरामा चाहिँ दुःख पाउनुहुन्छ र बढी अनावश्यक फी तिरिरहेको अवस्था हुन्छ नबुझ्दाको अवस्थामा। जब युनिभर्सिटीमा गइन्छ, जब कलेजमा गइन्छ भने त्यहाँ के हुन्छ भने नितान्त त्यो कलेजको यति एप्लिकेसन फी, यति एक वर्षको ट्युसन फी, यति होस्टल फी, यति वर्ष तपाईँको चाहिँ लजिङ फुडिङको लागि यति कस्ट लाग्छ भनेर पहिले निर्धारण गरे हुन्छ र हामीले परामर्श दिने हो। हामीले परामर्श दिए बापत विभिन्न देशको विभिन्न सेवा शुल्क छ, हामीले सेवा शुल्क लिन्छौँ। जस्तो कि फर इक्जाम्पलको रूपमा मैले भने एबिसी युनिभर्सिटीमा कुनै विद्यार्थी चाहिँ त्यहाँ जाँदैछ भने त्यो युनिभर्सिटीको वेबसाइटमा त्यसको फी कति हो, त्यसको एप्लिकेसन फी कति हो, त्यसको चाहिँ लाग्ने लागत कति हो, त्यहाँ लेखेको हुन्छ।
ठिक छ।
त्यो कन्सल्टेन्सीलाई बुझाउने होइन, त्यो डाइरेक्ट विद्यार्थीले, मैले त विद्यार्थीलाई भर्ना गरिदिने हो कन्सल्ट्यान्टले, एडमिसन गर्ने प्रोसेस सहयोग पुर्याउने हामीले हो, फी तिर्ने कन्सल्ट्यान्टको रिसिप्ट काटेर कन्सल्टेन्सीमा पैसा बुझाउने होइन। युनिभर्सिटीको सिधै अकाउन्टमा शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएर विद्यार्थीले युनिभर्सिटीको अकाउन्टमा पैसा पठाउने हो। भनेपछि त्यसमा विद्यार्थी ठगिने र कन्सल्ट्यान्टले ठग्ने भन्ने यो व्यवसायमा हुँदै हुँदैन, यदि विद्यार्थी आफै सजग भइदिने हो भने। र जुन तपाईँले सेवा शुल्क भन्नुभएको छ, सेवा शुल्क भनेको चाहिँ निश्चित आफूले सेवा गरे बापत जस्तो कि मिनिमम हुन्छ। अमेरिकाको चाहिँ सामान्य विद्यार्थीहरूको चाहिँ एडमिसन प्रोसेसको लागि चाहिँ एउटा कन्सल्ट्यान्टले 25,000 सम्मको फी लिएर कार्य गर्छन् होइन। विभिन्न देशमा, कुनै देशमा 15,000मा काम गरिरहेको हुन्छ, कुनै देशमा भिजा पछाडि $500सम्म। र तपाईँलाई म चाहिँ राष्ट्रिय शैक्षिक सरी नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानले चाहिँ हाम्रो कोड अफ कन्डक्टमै राखिदिएको छ, विद्यार्थीसँग सेवा शुल्क बापत 1,000 भन्दा डलरभन्दा बढी लिन पाइँदैन। यदि 1,000 भन्दा कम आफ्नो खुसीले लिन पाइयो आफूले, किनभने मैले सेवा दिने भएपछि सेवाग्राही खुसी भयो भने त्यो बिचमा बसेर चाहिँ सेवा शुल्क लिन र दिन पाइयो। तर $1,000 भन्दा बढी शुल्क, सेवा शुल्क विद्यार्थीसँग कुनै पनि उसमा चाहिँ लिन पाइँदैन। फर इक्जाम्पल तपाईँको जापानको कुरा गर्नुहोस्, जापानमा विद्यार्थीलाई 6-6 महिनासम्म, 4 महिनासम्म विद्यार्थीलाई ल्याङ्ग्वेज पढाउनुपर्छ, उसको लागि विभिन्न कार्यहरू गर्नुपर्छ। त्यतिखेर जापानको केसमा केही अलिकति बढी सेवा शुल्क लिएको देखिन्छ बजारमा। त्यो एउटा चाहिँ जनरलाइज गर्दै जाँदाखेरि त्यो सामान्य पनि देखिन्छ। त्यो भनेको फेरि पनि $1,000 भन्दा बढी चाहिँ लिन पाइँदैन यदि इक्यानको मेम्बर हो भने। जस्तो कि म इक्यानको मेम्बर हो र इक्यानको मेम्बरको हैसियतले मैले कुनै पनि विद्यार्थीसँग म्याक्सिमम् $1,000 भन्दा सर्भिस लिन पाइँदैन। र तपाईँले यो मिडिया मार्फत चाहिँ के यो सूचना पुर्याइदिनुहोस् भने विद्यार्थीले यदि युनिभर्सिटीको कलेजको चाहिँ साइट राम्रोसँग हेरेर मेरो कस्ट कति लाग्ने रहेछ, टिकट कति लाग्ने रहेछ भनेर कन्सल्टेन्सीसँग सोध्ने होइन, टिकट कति लाग्ने रहेछ मेरो भनेर ट्राभल एजेन्सीसँग गएर सोध्नु पऱ्यो। त्यसपछि विद्यार्थी ठगिँदैन।
तपाईँले यो लामो समयदेखि विद्यार्थीहरूलाई परामर्श दिँदै बाहिर अध्ययनको लागि पठाउँदै आउनुभएको छ। भर्खरै +2 गरेका कलिला विद्यार्थीहरूलाई बाहिर पठाउँदाखेरि अलिकति मन चसक्क हुन्छ कि अब यो मेरो व्यवसाय हो, म चाहिँ नाफा कमाउनु छ भन्ने हिसाबले चाहिँ अगाडि सोध्नुहुन्छ कि अलिकति आत्मामा मुटुमा पनि छोइरहन्छ यसले?
एक्ज्याक्टली, भर्खर +2 पास गरेको विद्यार्थी म चाहिँ बाहिर चाहिँ पढ्न जान्छु, लाखौँ बिसौँ लाख रुपियाँ खर्च लाग्छ होइन। अब स्कलरसिप पाएर विद्यार्थी पढ्न जाने त्यो आफ्नो ठाउँमा छ। यो +2 पास गर्ने बित्तिकै बाहिर जाँदाखेरि चाहिँ त्यहाँ धेरै विद्यार्थीहरूलाई चाहिँ समस्याहरू हुन सक्छन्, परिवारबाट टाढा बस्नुको समस्या, त्यस पछाडि यो देशै छोडेर अर्को देशमा जाँदाखेरिको त्यहाँको चाहिँ तपाईँको त्यो सम्पूर्ण कुराको इन्भाइरोमेन्टदेखि त्यहाँको तपाईँको कल्चरदेखि लिएर सबै कुराको डिफ्रेन्सेस, त्यसले गर्दाखेरि +2 पास गरेर जाने विद्यार्थीहरूलाई अब मेरो व्यवसाय हो मसँग तपाईँ आउनुहोस् भनेर भन्नुभन्दा पनि तपाईँलाई यदि जानु नै छ भने राम्रोसँग बुझेर कुन युनिभर्सिटी कुन कलेज कहाँ कसरी जाँदाखेरि चाहिँ आफू सेक्योर्ड हुन्छु, होस्टेलमा बस्दा सेक्योर्ड भइन्छ कि आफन्तहरूसँग कनेक्सन गरेर सेक्योर्ड भइन्छ कि होइन। र मात्र एउटै शब्दमा म के भन्छु भने जुनसुकै काममा अगाडि बढ्नुभन्दा अगाडि त्यो विषयमा रिसर्च गर्न जरुरी हुन्छ। र सम्पूर्ण विद्यार्थीहरूलाई म चाहिँ तपाईँ जुनसुकै ठाउँमा आफ्नो फर्दर प्लानिङ गर्नुहुन्छ भने please do research first, research गर्नुहोस्, त्यसपछि मात्रै म कहाँ आउनुहोस्, त्यसपछि तपाईँले गरेको रिसर्चमा मैले तपाईँलाई चाहिँ थप गाइडलाइन गर्ने हो।
अब यो वर्षेनी अरबौँ रुपियाँ बाहिर राखेको छ अब यो अध्ययन गर्न जाने नाममा। अब यी कन्सल्टेन्सीहरूलाई अलिकति वर्गीकरण गर्ने, यसै गरी यो धितो संरक्षण गर्ने, सुरक्षण गर्ने खालका कुरा पनि आइरहेको छ शिक्षा मन्त्रालयबाट। अब यो चाहिँ कहाँ हुँदैछ, फर्दर कहाँ पुगिरहेछ, अलिकति यसको छोटकरीमा जानकारी दिनु।
यो धितो सुरक्षण र कन्सल्टेन्सीको वर्गीकरण गर्ने भनेर शिक्षा मन्त्रालयले चाहिँ बिचमा यो हाम्रो प्रस्तावित नियमावलीलाई चाहिँ परिवर्तन गर्ने क्रममा चाहिँ प्रस्तावको रूपमा अहिले आएको छ। र हामी व्यवसायीहरू कन्सल्टेन्सीलाई वर्गीकरण गर्नु हुँदैन र कन्सल्टेन्सी हामी सेवा दिने कन्सल्टेन्सी एउटा चाहिँ कन्सल्ट्यान्टसँग चाहिँ धितो सुरक्षण चाहिँ हामीले तपाईँसँग चाहिँ डिपोजिट लिएर चाहिँ मात्रै तपाईँले काम गर्न पाउनुपर्छ भन्ने कुरा यो अलिकति असान्दर्भिक विषय हुन्छ। र यो हामीले चाहिँ व्यवसायीले हाम्रो छाता सङ्गठन मार्फत र विभिन्न फोरमहरूबाट पनि हामीले अलरेडी जानकारी गराइसकेका छौँ। यो कुरा सम्भव छैन र हामी त्यो कुरालाई स्वीकार्दैनौँ। वर्गीकरण के आधारमा गर्नुहुन्छ? तपाईँको अफिसको स्पेस ठुलो भएको आधारमा तपाईँले वर्गीकरण गर्ने हो कि धेरै स्टाफ भएको आधारमा वर्गीकरण गर्ने हो कि धेरै कलेज युनिभर्सिटीमा धेरै विद्यार्थी पठाएको आधारमा गर्ने हो कि त्यहाँभित्र काम गर्ने थिङ्क ट्याङ्कहरू त्यहाँ चाहिँ कन्सल्ट्यान्टहरू बढी भएको आधारमा गर्ने हो कि त्यो वर्गीकरणको कुनै औचित्य हुँदैन। किनभने
भनेपछि कसरी व्यवस्थित गर्ने त? अब यो आधार दिनुहोस् न त व्यवस्थित गरेर जानलाई, यसलाई सिस्टमेटिक गराउनलाई तपाईँहरूको।
सिस्टमेटिक गर्नको लागि शिक्षा मन्त्रालयले के गर्नु पर्यो भने कसले के काम गरेको छ, गलत गर्नेलाई तपाईँले कारवाही गर्नुहोस्, सही गर्नेलाई पुरस्कार गर्नुहोस् र अटोमेटिकल्ली यो चाहिँ तपाईँको चाहिँ आफै व्यवस्थित हुन्छ। तपाईँले सही गरेकोलाई चाहिँ पुरस्कार गर्न पनि रेडी हुनु पर्यो र गलत गरेकोलाई चाहिँ कारवाही गर्नुहोस्, आफैमा यो व्यवसाय व्यवस्थित भएर जान्छ। र त्यसको लागि चाहिँ हामी सम्पूर्ण व्यवसायीहरू नेपाल सरकार अन्तर्गत शिक्षा मन्त्रालयसँग हामी चाहिँ बसेर छलफल गर्न तयार छौँ। र फेरि पनि म अन्तिममा के भन्छु भने शिक्षा मन्त्रालयलाई अनुरोध गर्छु, धितो सुरक्षण र वर्गीकरण जुन कुरा व्यवसायीहरू त्यसको पक्षमा हुँदैनन्, छैनन् र त्यसले सिन्डिकेट मात्रै गर्छ। सिन्डिकेट अहिलेको जमानामा सिन्डिकेटले बिजनेस हुँदैन, सिन्डिकेटले परामर्श हुँदैन, सिन्डिकेटले मान्छे डेस्टिनेसनमा पुग्दैन। त्यसले झन् व्यवसायी र नेपाल सरकार, व्यवसायी र विद्यार्थी, व्यवसायी र तपाईँको चाहिँ अभिभावक बिचमा त्यसले चाहिँ ठुलो कन्ट्रोभर्सियल चाहिँ कुराहरू चाहिँ उब्जाइदिन्छ।
हस्, अब यो विद्यार्थीहरूले सही परामर्श पाउन्, यहाँ अब अझै व्यवस्थित र मर्यादित हुँदै जाओस् कन्सल्टेन्सी क्षेत्र। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
Yes, thank you very much, thank you, नमस्ते।
हस् त दर्शक, कार्यक्रम बिज टक आजको लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.